फिल्मी फ्लेममा अब म चर्चा गर्दैछु यहाँ हिरो आयुष रिजालको। आयुष रिजालको कुरा गर्ने हो भनेदेखि उनको एन्ट्री दमदार रूपमा फिल्म इन्डस्ट्रीमा भएको थियो। एन्ट्री भएसँगै यति बेला आफ्नो यात्रालाई निरन्तर अगाडि बढाइरहेका छन् हिरो आयुष रिजालले र यति बेला मेरो देश फिल्म प्रदर्शन भइरहेको छ। आयुष रिजालसँग हामीले यसै विषयमा कुराकानी गरेका छौँ, पर्सनल अनि प्रोफेसनल लाइफको बारेमा। अब आयुष रिजालसँगको कुराकानी हामी तपाईँलाई देखाउँदैछौँ कार्यक्रम फिल्मी फ्लेममा। आयुष रिजालजीको मेरो देश अहिले चर्चा परिचर्चामा छ होइन? पत्रकार बन्न मन थियो भने किन रिलमा मात्र भन्नुभयो?
अहिले मैले रियलमा पनि पत्रकारिता गरेँ हो, थोरै थोरै गरेँ, तर घुम्दै जाँदा फेरि रिलमा पनि त्यही पत्रकारिताकै भूमिकामा आएको छु योपालि।
अब जुन हिरोइजम आयुष रिजालको नेपाली फिल्म इन्डस्ट्रीमा हुनुपर्ने हो त्यो अहिलेसम्म त देखिरहेको छ होइन? अब योभन्दा माथि कहाँसम्म पुग्ने इच्छा छ?
अब इच्छा त धेरै माथि जाने हुन्छ मान्छेलाई, सबै कुरा इच्छामा निर्भर हुन्छ भन्ने कुरा छैन, इच्छा राख्दैमा प्राप्त हुन्छ पनि भन्ने छैन। निरन्तर लागिरहेको छु, आशा गरौँ यो यात्रा अझै लामो जानेछ।
यहाँले हिफाजतबाट यो इन्डस्ट्रीमा एन्ट्री गरिसकेपछि धेरै फिल्महरूमा काम गर्नुभयो होइन? तर सर्ट टाइममा पनि आएको कोही कलाकारहरू हुनुहुन्छ जो चाहिँ एकदम हाइप लिइरहनु भएको छ होइन? आयुष रिजालजीको चाहिँ स्लो मोसनमा दौडिरहेको के भनौँ होइन, स्लो मोसन भनेपछि स्लो तरिकाले किन हिँडिरहेको अहिलेसम्म?
कछुवा दौड हो कि
कछुवा छिटो पुग्नलाई
होइन नि, जित कछुवाकै हुन्छ अन्तिममा, होइन र?
त्यही त, कछुवाले स्लो हिँडे पनि जित कछुवाकै हुन्छ होइन? त्यसै गरी अब यहाँको पनि जित बिस्तारै हुँदैछ।
होइन, मैले सिनेमालाई मात्रै जितको रूपमा लिन्न। सिनेमा एउटा पेसा हो मेरो, मेरो धर्म कलाकारिता हो। मैले गर्ने सिनेमै हो, अभिनय हो, या मैले जानेका अन्य विधाहरू यहीसँग सम्बन्धित गर्ने हो। बाँकी मैले भन्न खोजेको चाहिँ जीवनको रेसमा दौड लगाउने क्रममा हामी त दौडिरहेछौँ नि त, तर जीवनलाई जित्ने कुरा त फरक छ नि त। सिनेमामा सफलता असफलताले जीवनलाई विचलित बनाउला र बनाउँदैन।
भनेपछि अहिलेसम्म एकदम बिन्दास तरिकाले अगाडि बढिरहेछ।
एकदम ह्याप्पी। म धेरै एक्सपेक्टै राख्दिनँ कुनै पनि कुरामा, त्यो भएर खुसी छु सधैँभरि।
अब मेरो देशकै कुरा गरौँ, 6 गतेबाट रिलिज हुँदैछ होइन? यहाँ जस्तोसुकै रोलमा पनि आफूलाई फिट राख्नको लागि चाहिँ आफूलाई कतिको निखार्नुहुन्छ?
त्यो त अवश्य हामीले अलिकति मेहनत त गर्नै पर्छ। हरेक चलचित्रमा फरक फरक खालकै भूमिका आउँछ, तर यसमा चाहिँ नि अलिकति पत्रकारको भूमिका भएको भएर बौद्धिक र शारीरिक दुवै कुराहरूलाई अलिकति मेहनत गरेर तिखार्नु परेको थियो।
जस्तो अब तपाईँले आफ्नो रियल लाइफमा पनि पत्रकारिता गर्नुभएको थियो नि होइन? त्यहाँबाट पनि यहाँलाई धेरै नलेज छ नि यो मिडियासँग सम्बन्धित कुराहरूको बारेमा।
त्यसले मलाई राम्रो पृष्ठपोषण गर्यो। मैले त्यति बेला गरेको काम नै मेरो लागि फिडब्याक भएको छ। र बाँकी कुरा अलिकति कमर्सियलाइज गर्नलाई सिनेमामा चाहिने अन्य विषयवस्तुहरू पनि प्रवेश भएको छ मेरो क्यारेक्टरभित्र, एक्सनका कुराहरू, अब डायलगबाजी होइन, विभिन्न कुराहरू। तर पनि नर्म्स चाहिँ के हो भने मेरो पत्रकारिता नै हो। क्यारेक्टर चाहिँ पत्रकारै हुन्छ। एउटा समाज परिवर्तनका लागि समाजको सूक्ष्म कुराहरूलाई एनालाइसिस गर्ने, सूक्ष्म कुराहरूलाई लिएर त्यो विषयवस्तुलाई लिएर उठान गर्ने, आम सञ्चार माध्यमबाट चाहिँ आम जनतालाई सुसूचित गराउने र त्यसले कुनै परिवर्तनको कल्पना गर्ने, ठुलै परिवर्तनको आशा गर्ने, त्यस्तो खालको एउटा आशावादी पत्रकार, त्यो संवाहक, आम मान्छेको भोइसको संवाहक हुन्छ नि, त्यस्तो खालको क्यारेक्टर हो।
अब तपाईँले अभिनय गरेका फिल्महरू कमर्सियल्ली आफै भन्नुहोस् कतिको सक्सेस छ?
मेरो कमर्सियल्ली सक्सेस भनेको सबभन्दा बढी त हिफाजत हो, त्यसपछि सडक भन्ने सिनेमा अलिकति चल्यो। नर्मल्ली त्यस्तो एकदम अथाह सक्सेस भएँ भन्ने कुराहरू नभए पनि सामान्य उतार चढावमै चलिरहेछ पछिल्लो समयमा।
ओके, यहाँको जुन क्रेज एन्ट्रीमा हुँदाखेरि थियो, एन्ट्री मार्दाखेरि होइन, त्यो अनुसार चाहिँ आफैलाई कस्तो लाग्छ? कन्टिन्यू मेरो यो किन भएन जस्तो लाग्छ कि होइन म चलिरहेको छु, ठिक छ, बिन्दास छ लाइफ भन्ने जस्तो लाग्छ?
संसारमा सबै कुराको क्रेज सधैँभरि एउटै कहाँ रहन्छ र होइन? सधैँ
डेब्यू फिल्मले अब एकदमै राम्रो क्रेज बढायो होइन?
त्यो धेरै मान्छेको करियरमा त्यो हुन्छ, तपाईँलाई पनि थाहा छ। हामीले पनि विश्वका ठुल्ठुला हस्तीहरूलाई हेऱ्यौँ भने बिचमा राम्रो किसिमले साइलेन्ट भएर पछि फेरि बुस्टअप भएका कथाहरू छन्, उदाहरणहरू छन्। मेरो लाइफमा पनि सधैँ एउटा पिक आवरमा सधैँ एउटै किसिमको क्रेज मान्छेमा रहिरहन्छ भन्ने कुरा म विश्वास पनि राख्दिनँ। अर्को कुरा, जो जो एकदम कोर टिमले मन परायो के, त्यति बेला त म नौलो थिएँ, नयाँ थिएँ सिनेमाको हिसाबले त, तर मलाई सिनेमाभन्दा बाहेक पनि अरू विधाबाट पनि चिन्ने मान्छेहरू हुनुहुन्छ नि त।
नेपालको मिडियामा जो दर्शकहरू हुनुहुन्छ मलाई अरू अरू फरक फरक विधाबाट पनि चिन्नुहुन्छ। अब त्यो कोर एउटा टिम छ जसले मलाई नितान्त माया गर्छ क्या, मेरो विविध पक्षलाई माया गर्छ, केवल एउटा सिनेमाको हिरो भएर मात्रै होइन। त्यो माया गर्ने टिम चाहिँ स्टिल छ, त्यसमा ढुक्क छु।
तपाईँ के हो अब भन्नुहोस् आफै? हिरो, एक्सन हिरो, के भन्छ अब तपाईँले जुन विधाहरू रोजेर काम गर्नुभएको थियो होइन, आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ अडियन्सलाई?
म त समग्र रूपमा एउटा असल मान्छे बन्ने कोसिसमा हिँडेको मान्छे हो। जीवनलाई असाध्यै सरल र सहज किसिमले जिउनुपर्छ, हाँसेर जिउनुपर्छ, प्रेमपूर्वक जिउनुपर्छ भन्ने इथिक्स बोकेर अगाडि बढेका मान्छेलाई जुन नामले पुकार्दा पनि हुन्छ। मलाई जस्तो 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 किसिमको तरिकाबाट उहाँहरूले चिन्नुहुन्छ नि, म त्यही नै हो वास्तवमा।
प्रेमपूर्वक बाँच्नुपर्छ जिन्दगीमा भन्ने कुरा आयो होइन, रोमान्स अफ लभ के रोमान्स अफ मन्थ होइन, लभ अफ मन्थ फेब्रुअरी पनि आइरहेछ। यहाँको जिन्दगीमा प्रेमको कुरा गरिरहँदाखेरि चाहिँ कतिको प्रपोजहरू आए भ्यालेन्टाइनको टाइममा?
आउँदैन आजभोलि त,
पहिलाको कुरा गरे।
आजभोलि त्यति आउँदैन, विश्वास गर्न छोडेँ कि। त्यो हामीले बच्चामा पढाएको थियौँ नि एउटा कथा, बाघ आयो बाघ आयो भन्दाखेरि साँच्चै बाघ आउँदा कोही पनि हुँदैन भने जस्तो भयो। प्रपोज गर्दा समय भएन, समय हुँदा प्रपोज गर्ने मान्छे छैन।
ओहो, भनेपछि पीडा छ धेरै।
पीडा छैन, आउँछ नि, यस्तै हो जीवनको उतार चढावमा आउँछन्, तर अहिले त्यस्तो बाहर छैन।
भनेपछि पहिला कुनै बेला बाहरै थियो,
स्वाभाविक हो नि, एउटा उमेरमा साथीभाइहरूले मन पराउने होइन, मतलब एउटा चरण त हुन्छ नि, जति बेला टिन एज, एउटा कलेज लाइफ, त्यो खालको एउटा बेलाको र अहिले एउटा करियरलाई बोकेर अगाडि बढेको अवस्था, जिम्मेवार, सामाजिक, पारिवारिक यी विविध कुराको जिम्मेवारीका हिसाबले अगाडि बढेको मान्छेलाई अलिक त्यतापट्टि हेर्ने समय त नरहला, तर पनि त्यो एउटा जीवनको महत्त्वपूर्ण पाटो हो प्रेम भन्ने कुरा, त्यो अलग हुँदैन, जीवनसँग जोडिरहन्छ।
भनेपछि त्यो उमेर क्रस भएर। अब तपाईँले अध्ययन गरिरहनु भएको हुन्छ होइन, बढी तपाईँले कस्तो टाइपको कुराहरूलाई चाहिँ अध्ययन गर्नुहुन्छ आफ्नो हिसाबबाट क्या? साहित्यकै कुरा गर्दाखेरि पनि अब विभिन्न क्याटेगोरीको हुन्छ नि।
होइन, मैले यहाँले सोधिहाल्नुभयो, पहिला असाध्यै रुचि थियो अध्ययनमा, अलि बढी पढ्थेँ, जस्तो मिथोलोजिकल कुराहरू, जस्तो हाम्रो हिन्दू दर्शनका कुराहरू, बुद्ध दर्शनका कुराहरू होइन। मैले बुद्ध दर्शनमै आचार्य गर्न खोज्दा खोज्दै मेरो पढाइ चाहिँ त्यहीँ अलिकति फुल ब्रेक भयो भनौँ न। त्यो ब्रेक भएर म सिनेमामा लागेको हो। खास मेरो अब संस्कृत ब्याकग्राउन्ड यहाँलाई थाहा छैन पढाइको पनि, त्यो हिसाबकोले पनि त्यसरी पढेँ। मलाई अङ्ग्रेजी भाषा पनि सिक्ने असाध्यै रहर होइन। यी विविध किसिमका कुरा पढ्दा विशेष गरी म अहिले त इन्टरनेटमै बढी रमाउँछु, गुगलमै आफूलाई मन लागेको क्वेसन गर्ने, खोज्ने, त्यसैमा प्रवेश गर्ने, पढिरहने हो। र तर नोबलको हिसाबले, एउटा साहित्य अध्ययनको हिसाबले चाहिँ नि सकेसम्म समयले भ्याएसम्म, आफूलाई थाहा भएसम्म चाहिँ अहिले नेपालमा साहित्य अध्ययन गर्ने एउटा जमात असाध्यै राम्रो छ। एउटा राइटरहरू पनि किताब लेखेर बाँच्न सक्ने अवस्था पनि आएको छ। त्यो एकदम सुखद र एउटा खुसी लाग्ने कुरा हो। मैले पनि केही कन्ट्रिब्युसन होस् र आफूलाई पनि केही नलेज होस् भन्ने हिसाबले सकेसम्म कहिलेकाहीँ चाहिँ नोबल प्राइज, मतलब नोबल प्राइज मिन्स मदन पुरस्कार, नेपालको नोबल प्राइज भनौँ न, नेपालमा मदन पुरस्कार पाएका केही कृतिहरू चाहिँ मैले किनेर पढेको छु।
अब संस्कृत विधाको मान्छे आचार्य बन्छु भनेर कुनै बेला यहाँले सोच्नु भएको होइन, तर आचार्य नबनिकन तपाईँ यता इन्डस्ट्रीमा आउँदाखेरि तपाईँको फ्यामिलीबाट चाहिँ कतिको अब्जेक्सन आयो?
कहिले पनि आएन, किनभने पहिला त अचम्म लाग्यो उहाँहरूलाई, किन उहाँहरूले नसोचेको विधामा मैले हात हालेँ। तर जब मिडियाबाट मेरा कुराहरू, मेरा भावनाहरू, मैले गरेको कामहरू आम संसार जगतबाट जान थाल्यो, त्यसपछि उहाँहरू खुसी हुनुभयो। हामीले सोचेभन्दा अझ बढी भयो जस्तो भयो भन्ने हिसाबले।
अब फेब्रुअरी महिना छ होइन, भ्यालेन्टाइन पनि आइरहेको छ, यहाँलाई को हिरोइनसँग डेट जान मन छ?
हो, अब त्यस्तो त अलिकति सार्वजनिक रूपमा भन्न अप्ठ्यारो होला। हिरोइनसँग डेट भन्दा नि आफ्नै मान्छे कोही अलि नजिकको भए त्यसैसँग जाँदा,
नजिकको भए छैन र?
त्यस्ता मान्छेसँगै जाँदा रमाइलो होइन र डेट त।
होइन, अब त्यही त होइन, कहिलेकाहीँ अब हुन्छ नि सिनेमामा डेट गएर बस्नुहुन्छ।
हिरोइन त को एक्टर मेरो साथीहरू भइहाल्छ, सधैँभरि सिनेमामा डेट गएकै हो होइन, सिनेमामा त गइरह्यो नि। त्यो हिसाबले अब एकदमै अन्तरङ्ग मान्छेसँग डेट जानु पाए अझ रमाइलो।
ए भनेपछि आउनै बाँकी हो कि आइसक्नु भयो? अन्तरङ्ग मान्छे
खोजीमै छु पनि, अब आइसक्नु भएको छ, कसरी बुझ्ने यसलाई,
ए फेरमा हुनुहुन्छ अहिले।
जसरी बुझ्दा पनि भयो।
ओके, अब तपाईँले जुन यो रिलेसनसिपको कुरा अहिले यहाँ गरिरहेछौँ हामीले होइन। यो चाहिँ भ्यालेन्टाइन स्पेसल भएको कारणले गर्दाखेरि पनि हिरो हिरोइनलाई बढी सोधिने क्वेसन हो यो। आउट अफ फिल्म इन्डस्ट्री कि अब इनसाइड फिल्म इन्डस्ट्री?
त्यस्तो अहिले त्यति साह्रै खुलासा गरेर भोलि त्यो चिज हुने नहुने कुरामा त खासै फिक्स हुन्न। त्यो भएर अहिले मिडियाबाट साथीभाइहरूलाई बोलिसकेपछि त्यसको उत्तरदायित्व र जवाफ पनि दिनुपर्ने हुँदा मैले चाहिँ यस्तो छ, अब तपाईँलाई किन ढाँट्ने, भएसम्म आउट अफ इन्डस्ट्रीकै मान्छेसँग चाहिँ सजिलो होला कि।
भनेपछि त एकदम अब मेरो देशमा पनि यस, तपाईँले यो कुरा ठ्याक्क भन्नुभयो होइन, आउट अफ इन्डस्ट्रीको मान्छेसँग यो बिहेकै कुरामा चाहिँ न हिरोइनले मान्ने न हिरोले मान्ने के त्यो आफ्नो कोवर्कर्सहरूसँग चाहिँ किन त्यस्तो हुन्छ? आउट अफ इन्डस्ट्रीकै किन खोज्ने हो? तपाईँलाई चाहिँ के लाग्छ?
अनि त्यसमा खासै ठुलो कारण त छैन, भए त आफ्नै इन्डस्ट्रीको सबभन्दा राम्रो। प्रायः जसो यहाँले अरू डिफ्रेन्ट फिल्डमा काम गर्ने मानिसहरूको एनालाइसिस गर्नुभयो भने चाहिँ जस्तो डक्टरले डक्टरी पेसामै आबद्ध मान्छे, साहित्यकारले साहित्यकारै मन पराइरहेका हुन्छन्, टेलिभिजनका अरू मिडियाका मान्छेले पनि लगभग लगभग जोडिएकै हुन्छन्। सिनेमाका कलाकारहरूको चाहिँ जोडिए पनि त्यति सफल देखिन्न संसारभरि। त्यो मनोवैज्ञानिक कारण होला मलाई लाग्छ, किनभने एउटै पेसामा काम गरेको मान्छे जसले एउटा उचाइमा पुग्ने कल्पना राख्छ होइन, साइकोलोजिकल्ली एकअर्काप्रतिको मिसअन्डरस्ट्यान्डिङले त्यो पारिवारिक सम्बन्धमा कतै कतै दरार उत्पन्न भएको हो कि, त्यो हिसाबले चाहिँ डराएको जस्तो लाग्छ। नत्र केमिस्ट्री मिल्यो भने, विचार मिल्यो भने फिल्म इन्डस्ट्री र बाहिरको भनेर कुनै मतलब रहन्न। त्यो त पेसासँग त्यसरी जोड्नै भएन, तर मान्छेको मनको कुरा, सोचको कुरा हो नि त।
ओके, लाइफ सेक्योर अहिलेदेखि नै सबै कुराबाट।
होइन, त्यो जरुरी पनि छ। कहिलेकाहीँ कस्तो हुन्छ भने भएर पछुताउनु भन्दा नहुँदैखेरि कस्तो होला भन्ने कल्पनाको पीडामा बाँचेको मजा हो क्या।
अब म्युजिक भिडियोलाई बाई गरिदिनु भयो।
होइन, कहिलेकाहीँ गरिरहेको छु। बिचमा एउटा मैले शिव परियारजीकोले गाउनुभएको गीत गरेको थिएँ। कहिलेकाहीँ अलिक कम आउँछ अहिले अफर चाहिँ, किन अब त्यो म्युजिक भिडियो सेक्टरभन्दा अलिक टाढा भइयो, उहाँहरूले खोजेको बेला आफू व्यस्त भइन्छ, कहिलेकाहीँ समय दिन सकिन्न, अनि आफूलाई चाहिएको बेला उहाँहरू आफ्नो काममा व्यस्त हुँदाखेरि त त्यो तालमेल नमिलेको हो।
अब भोजपुरी फिल्मबाट पनि यहाँले जुन एउटा राम्रो क्रेज पाउनु भएको छ अहिले होइन, भोजपुरी नेपाली दुइटैले गर्दाखेरि कता यहाँको बढी चाहिँ लगाव छ?
अभियसली नेपाली सिनेमाप्रति नै छ, किन त्यो त मैले एउटा आएको अवसरलाई किन छोड्ने, एउटा डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट ल्याङ्ग्वेजमा डिफ्रेन्ट मान्छेहरूसँगको सङ्गत, सिकाइ भोगाई, यसको अनुभव लियो भनेर मात्रै हो, आएको चिजलाई नछोडेको मात्रै हो। तर मेरो कर्मथलो त नेपाली मुभी हो, यसमा त मैले जीवन जिउनु छ नि।
ओके, अब फाइनली यहाँले भनिदिनुहोस् मेरो देशको बारेमा फेरि अडियन्सलाई।
मेरो देश वास्तवमा नामले अलिकति देशभक्तिपूर्ण देखिन्छ, सिनेमा फुल्ली कमर्सियल हो। अलिकति राष्ट्रियताका कुराहरू अहिले आम मान्छेमा पनि त्यो जागरण, राजनीतिक माहौल पनि त्यस्तै बन्दै गएर अलिकति जागृत भएको हो कि जस्तो पनि हामीले अफलाइन र समाजमा चिया पसलमा गफ गरेका आदि इत्यादि कुरा सुन्दाखेरि त्यो पाउँछौँ। त्यो भावनालाई समेट्दै देशभक्ति राष्ट्रियताका कुराहरू भनेको खालि नारा लगाएर देशी विदेशी शक्तिहरूलाई गाली गरेर मात्र राष्ट्रियता रहन्न, दायित्व हुन्छ नि त। पब्लिकको भयो, लिडरको भयो, विभिन्न सेक्टरमा काम गर्ने आम मान्छेको दायित्व छ नि त मुलुकप्रति। त्यो दायित्व वहन गरौँ र कहाँ कहाँ कमजोरी भयो त त्यो कमजोरीलाई पनि करेक्सन गरौँ र हामी स्वदेशमै केही गर्न सक्छौँ। विदेश जाने युवाको पीडा त्यस्तै छ, सिनेमामा समेटिएको छ। एउटा भर्खरैको उमेरमा, जल्दो बल्दो उमेरमा इन्टरकास्ट म्यारेज गरेर एउटा पहाड र तराई बिचको हामीले समानता देखाउनको लागि एउटा पहाडिया केटी तराईको केटासँग बिहे गरेको पनि देखाएको छौँ। त्यो म्यारेजपछि चाहिँ नि आएको उहाँहरूमा समस्या, त्यसपछि गएर त्यसलाई समाधान, त्यो एउटा चाहिँ एक्लो महिलाले गरेको सङ्घर्ष अनि पत्रकारले खेलेको भूमिका।
ओके, अब तपाईँकै कुरा गरौँ फेरि एकपटक है। मान्छेहरूले चाहिँ अब इन्डस्ट्रीमा अलिकति जम्न थालिसकेपछि आफ्नो आइडेन्टिटी म यो वेबाट बनाउँछु भनेर अगाडि बढिरहेको हुन्छ होइन, यहाँले डिफ्रेन्ट रोल निर्वाह गर्नुभएको हुन्छ, कुन आइडेन्टिटीबाट यहाँलाई चिन्ने?
मूलत म अलिकति एक्सन ओरिएन्टेड सिनेमाबाटै आएको हो। दर्शकहरूले बढी बढी चाहिँ त्यसैमा रुचाउनु भएको छ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने सिनेमा गर्ने क्रममा साथीभाइ टिम त्यसरी बन्दै आउँछ। जति बेला तपाईँले यो काम गर्नुहोस् न एकचोटि के हुन्छ भनेर प्रयास गर्दा के जान्छ भनेर उहाँहरूले अलिकति इन्करेज गर्नुहुन्छ। त्यो पछि ल गराउन भनेर आफूलाई प्रयोग गर्ने मात्रै हो। तर कहाँनिर म चाहिँ फिट हुन्छु भन्ने कुरा मलाई थाहा हुँदो रहेछ। दर्शकले कसरी रुचाउनुहुन्छ, आशा छ यो पटक मलाई पत्रकारको भूमिकामा नौलो देख्नुहुन्छ, रुचाउनुहुन्छ भन्ने आशा छ मलाई।
ओके, डान्स गर्न कति आउँछ ल भन्नुहोस् त?
ठिकै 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 ठिकै। डान्स नजान्ने पनि होइन, बिटिङ थाहा छ, तालको अलिकति सुर र तालको तालमेलको विषयमा अलिअलि जानकारी छ, तालमै खुट्टा हल्लाउन जानेको छु, तर अब एकदम स्पेसलिस्ट चाहिँ होइन, अलिअलि जान्दछु।
चल्छ।
चल्न त कति भए चल्ने, त्यतिले त पुग्दैन पनि होला सिक्ने कुरा त होइन। कुनै चिजमा दक्ष हुँदै राम्रो होला, तर अदक्ष पनि होइन।
अध्यक्ष। Okay, thank you so much.
Thank you.